हरि ओम, जय श्री राधे, श्रीमन नारायण, जय शम्भो। आदरणीय दर्शकहरू, एस्ट्रोलोजर अनन्त घिमिरे युट्युब च्यानल हेरेर बसिरहनुभएका तपाई समस्त दर्शकहरूमा म ज्योतिष अनन्त घिमिरेको तर्फबाट हार्दिक स्वागत एवं न्यानो अभिवादन छ। आदरणीय दर्शकहरू, हामीहरूले नियमित रूपमा आजको_राशिफल यानि कि दैनिक_राशिफल हामी प्रस्तुत गर्दै आइरहेका छौँ। तपाईहरुलाई यो प्रस्तुति कस्तो लागेको छ? हाम्रो आजको_राशिफल, यो दैनिक_राशिफल तपाईहरू कतिको मन पराइरहनु भएको छ? कृपया लाइक, कमेन्ट, सेयर अनि सब्स्क्राइब गर्न नबिर्सिनुहोला। अत सुरु गरौँ। आज मिति 2082 साल ज्येष्ठ 27 गते मङ्गलबार, तदनुसार सन् 2025 जुन 10 तारिक, नेपाल सम्बत 1145 ज्येष्ठ शुक्ल पक्ष चतुर्दशी तिथि। आज काठमाडौँमा सूर्योदय प्रातः 5 बजेर 9 मिनेटमा भएको थियो भने सूर्यास्त भरे साँझ 6 बजेर 58 मिनेटमा हुनेछ। आदरणीय दर्शकहरू, हामीहरू मेषदेखि मीन राशिसम्मका 12वटै राशिहरूको राशिफल लिएर उपस्थित भएका छौँ। सबैभन्दा पहिले मेष राशि। मेष राशि हुने तपाईहरूको आजको दिन अध्ययन अध्यापनको क्षेत्रमा सकारात्मक नतिजा आउने हुनाले तपाईको मन आज निकै प्रसन्न हुनेछ। माया प्रेममा दिनभर तपाईले रमाइलो गफ गर्दै समय बिताउन सक्नुहुनेछ। समय गएको तपाईलाई पत्तो नै हुने छैन। साथीभाइ तथा परिवारबाट आर्थिक तथा भावनात्मक सहयोग पनि आजको दिन तपाईलाई प्राप्त हुने देखियो। मेष राशि हुने तपाईहरूको आजको दिन। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ वृष राशि। वृष राशि हुने तपाईहरूको आजको दिन विवाद तथा प्रतिस्पर्धामा अरूलाई उछिन्दै तपाईको नाम अग्रस्थानमा आउनेछ। व्यापार व्यवसायमा लगनशील तथा इमान्दारिताका साथ लाग्नाले मनग्गे रुपैयाँ पैसा कमाउन सक्नुहुनेछ भने व्यापारकै सिलसिलामा छोटो तथा लामो दूरीको यात्राको सम्भावना पनि प्रबल रहेको छ वृष राशि हुने तपाईहरूको आजको दिनमा। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ मिथुन_राशि। मिथुन_राशि हुने तपाईहरूको आजको दिन बोलीको माध्यमबाट अरूलाई प्रभावमा पारेर तपाईले महत्त्वपूर्ण काम लिन सक्नुहुनेछ। पढाइ लेखाइमा उत्कृष्ट नतिजा ल्याउँदै प्रतिस्पर्धीहरूलाई उछिन्न सक्नुहुनेछ। अग्रपंक्तिमा तपाई देखिनुहुनेछ। भौतिक सम्पत्ति तथा उपहार प्राप्तिको योग पनि आजको दिन रहेको छ भने नयाँ नयाँ सामानहरू हात लागि हुने तपाईको हात पर्ने सम्भावना पनि आजको दिन प्रबल रहेको छ मिथुन_राशि हुनेहरूको लागि। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशि हुने तपाईहरूको आजको दिन व्यवसायबाट भने जस्तो रुपैयाँ पैसा कमाउन सक्नुहुनेछ। लेखन, कला तथा साहित्यको क्षेत्रमा कलम चलाउनेहरूले नाम तथा दाम दुवै कमाउन सक्नेछन्। पढाइ लेखाइमा उत्कृष्ट नतिजा ल्याउन सकिनेछ भने न्यायिक निर्णयहरू पनि तपाईकै पक्षमा आउने देखिन्छ कर्कट राशि हुने तपाईहरूको आजको दिनमा। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ सिंह_राशि। सिंह_राशि हुने तपाईहरूको आजको दिन अध्ययनमा तपाईले दिएको समयबाट भने जस्तो नतिजा हात लाग्न सक्ने देखियो। बोलीको प्रभाव बढ्नेछ आजको दिनमा। तपाई बोलेरै राम्रा तथा उपलब्धिमूलक कामहरू गर्न सक्नुहुनेछ, सम्पादन गर्न सक्नुहुनेछ। माया प्रेमको डोरो पनि आजको दिन कसिलो भएर जानेछ भने आफ्नो जीवन साथीको सहयोगबाट तपाईले दिनलाई मंगलमय रूपमा बिताउन सक्नुहुनेछ सिंह_राशि हुने तपाईहरूले। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ कन्या_राशि। कन्या_राशि हुने तपाईहरूको आजको दिन विभिन्न अवसरहरू आउने भए पनि ती अवसरहरूलाई सही रूपमा प्रयोग गर्न नसक्दा तपाई केही पछि पर्नु पर्ने देखियो। आफन्त तथा घर परिवारजनबाट भने जस्तो सहयोग नपाइने हुनाले घरायसी कामहरू भने आजको दिन थाँती रहनेछन्। माया प्रेममा रमाउन चाहने जोडीहरूका लागि पनि आजको दिन मध्यम रहेको छ कन्या_राशि हुने तपाईहरूको। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ तुला_राशि। तुला_राशि हुने तपाईहरूको आजको दिन माया प्रेममा एकअर्कालाई शंकाको दृष्टिले हेर्दा अविश्वास बढ्ने देखियो, दूरी बढ्ने देखियो। त्यस्तै घर परिवार तथा आफन्तजनसँग पनि वैचारिक बेमेल हुने देखिन्छ। आर्थिक अभावमा विभिन्न अवसरहरू तपाईले गुमाउनु पर्नेछ भने व्यापार व्यवसायमा पनि समय जति तपाईले लगानी गर्नुभएको छ त्यस अनुरूपको आम्दानी भने आजको दिन हुने छैन तुला_राशि हुने तपाईहरूको।
अब लागौँ अर्को राशितर्फ। अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुने तपाईको आजको दिन पढाइ लेखाइमा राम्रो देखिएको छ। तपाईको नाम अग्र स्थानमा आउनेछ, जसका कारण तपाईको आत्मबल बढेर जाने देखियो। पहिले पहिले गरिएका कामहरू अथवा लगानीबाट आम्दानी हुन थाल्नेछ भने नयाँ ठाउँमा लगानी गर्ने वातावरण पनि तपाईलाई आजको दिन जुर्ने देखियो। शिक्षा तथा बौद्धिकताको प्रयोग गरी क्षमता बढाउन सकिने तथा वित्तीय क्षेत्रमा गरिएको लगानी आजको दिन फस्टाएर जाने देखिन्छ वृश्चिक राशि हुने तपाईहरूको। अब लागौँ अर्को राशितर्फ। अर्को राशि रहेको छ धनु राशि। धनु राशि हुने तपाईको आजको दिन राजनीति तथा समाजसेवामा मान सम्मान प्राप्त हुनेछ भने उच्च पद तथा राज्यको सेवा सुविधा प्रयोग गरी सम्पन्न हुन सक्ने योग आजको दिन रहेको छ। अनुशासित तथा सत्कर्म मार्फत आफ्नो इज्जत बढाउन सक्नुहुनेछ। व्यापारमा लगानी गरी रोजगारीका अवसरहरू पनि सिर्जना गर्न सक्ने दिन रहेको छ धनु राशि हुने तपाईहरूको। अब लागौँ अर्को राशितर्फ। अर्को राशि रहेको छ मकर राशि। मकर राशि हुने तपाईहरूले आज आफ्ना गुरुजन अथवा अग्रजहरूको सल्लाहबाट अघि बढ्नुभयो भने असाध्यै राम्रो छ। अग्रजहरूको आशीर्वादले तपाईको मनमा एक प्रकारको खुसी उमङ्गहरू ल्याउन सक्छ। धार्मिक तथा शैक्षिक यात्राको सम्भावना पनि रहेको छ। त्यस्तै धर्म कर्ममा आज मन जानेछ। अध्यात्मप्रतिको रुचि आज केही बढेर जाने देखियो। साथीभाइको सहयोगले राम्रा तथा परिणाममुखी कामहरू सम्पादन गर्न सकिने दिन रहेको छ मकर राशि हुने तपाईहरूको लागि। अब लागौँ अर्को राशितर्फ। अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि हुने तपाईहरूको आजको दिन बैंक तथा सेयरको क्षेत्रमा तपाईले जे लगानी गर्नुभएको छ त्यो सुरक्षित रहनेछ। अध्ययन अध्यापनमा मन जाने हुनाले चाहेको उपलब्धि तपाईले आजको दिन हासिल गर्न सक्नुहुनेछ। आँटेको काम तत्काल नहुने योग भने रहेको छ, तर पछिको लागि आजको सुरुवात महत्त्वपूर्ण हुनेछ कुम्भ राशि हुने तपाईहरूको लागि। अब लागौँ अर्को राशितर्फ। अर्को राशि अथवा अन्तिम राशि रहेको छ मीन राशि। मीन राशि हुने तपाईहरूको आजको दिन मध्यम रहेको छ। सामाजिक तथा राजनैतिक विषयहरूको उठान आजको दिन नगर्नु नै उचित हुने देखिन्छ, किनकि त्यस्ता विषयसँग सम्बन्धित मुद्दाहरू आजको दिन किनारा लाग्ने छैनन्। घर जग्गा तथा सवारी साधनको खरिद बिक्रीबाट सन्तोषजनक नाफा कमाउन सक्नुहुनेछ मीन राशि हुने तपाईहरूले आजको दिनमा। आदरणीय दर्शकहरू, हामीहरू मेषदेखि मीन राशिसम्मका राशिफलहरू प्रस्तुत गरिसकेका छौँ। तपाईलाई यो च्यानल कस्तो लागेको छ, हाम्रा प्रस्तुतिहरू कस्तो लागेका छन्, कृपया तपाईले छोटो भए पनि कमेन्ट अथवा प्रतिक्रिया दिन नबिर्सनुहोला। तपाईका यदि कुनै जिज्ञासाहरू छन्, ज्योतिष तथा वास्तुसँग सम्बन्धित कुनै जिज्ञासाहरू छन् भने तपाईहरूले यो स्क्रिनमा दिएको यो मोबाइल नम्बरमा व्हाट्सएप गरेर अथवा प्रत्यक्ष कल गरेर पनि तपाईले त्यसबाट जानकारी लिन सक्नुहुनेछ। समस्या समाधानको प्रयास हामी गर्नेछौँ। आदरणीय दर्शकहरू, आजलाई यति नै। अर्को प्रस्तुति लिएर हामी उपस्थित हुनेछौँ। जय होस्, जय शम्भो, जय श्री राधे।